नमस्कार, म वडा नम्बर 1 को वडा सचिव दुर्गा सिंह धामी। लगभग हाम्रो चाहिँ अहिले 2081 साल यही महिनाको 23 गतेबाट, 23, 24, 25 गतेबाट हाम्रो चाहिँ वडाको वार्षिक स्वीकृत योजना तथा कार्यक्रममध्ये दलित महिलाहरूका लागि बेमौसमी कृषि तालिम भन्ने हाम्रो चाहिँ कार्यक्रम स्वीकृत भएको थियो। त्यसै अनुसार चाहिँ हामीले यो आयोजना गरेका हौँ र यसमा हाम्रो कृष्णपुर नगरपालिकाको कृषि विकास शाखाका प्रशिक्षक लालबहादुर धामीज्यू लगायतको 5 जनाको टिम यहाँ हामीले प्रशिक्षणको लागि बोलाएका छौँ र यो अब लगभग आज चाहिँ नि समापनतिर गइरहेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ भावना भट्ट। म चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाको कृषि विकास शाखामा कृषि अधिकृतको रूपमा कार्यरत छु र अहिले चाहिँ हाम्रो चाहिँ यो 3 दिने दलित महिलाहरूका लागि बेमौसमी कृषक तालिम भनेर हाम्रो कृष्णपुर नगरपालिकाको वडा नम्बर 1 ले आयोजना गर्नुभएको यो 3 दिने तालिममा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ अहिले म यहाँ क्लास चलाइरहेको छु होइन। हाम्रो यो तालिमको उद्देश्य भनेको चाहिँ साधारणतया हाम्रो जुन यो दलित समुदायको महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरैजसोले चाहिँ अहिले निर्वाहमुखी खेती भनौँ न, तरकारी खेती चाहिँ आफूले खानको लागि चाहिँ घरमा लगाउनेसम्म चाहिँ धेरैजसोले गर्नुहुन्छ होइन। तर व्यावसायिक रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अगाडि नबढाइराखेका हुनाले उहाँहरूलाई चाहिँ बिस्तारै निर्वाहमुखी खेतीबाट चाहिँ तरकारी खेती चाहिँ व्यावसायिक रूपमा चाहिँ कसरी हामीले सुरु गर्न सकिन्छ होइन, उहाँलाई चाहिँ कसरी व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरालाई चाहिँ जोड दिनको लागि, ताकि त्यसले गर्दा उहाँहरूको जीवनस्तर थोरै उकासिन सकोस् होइन, आफूले खाने भन्दा बजारमा बेचेर पनि उहाँहरूको जीवनस्तर उकासियोस् भन्ने उद्देश्यले चाहिँ वडाले चाहिँ यो तालिम सञ्चालन गर्नुभएको हो। यसमा चाहिँ हामीले मौसमी भन्दा पनि बेमौसमी तरकारी खेती चाहिँ कसरी गर्ने, बेमौसमी तरकारी खेती गर्दाखेरि कुन कुन तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू र त्यसमा आइपर्ने बाधा व्यवधान जस्तै रोग किराहरू साधारणतया, अनि बाली नालीमा रोग किरा लाग्यो भने कसरी उपचार गर्ने होइन, जैविक विषादीहरू कसरी बनाउने, त्यसको प्रयोग कसरी गर्ने भन्ने कुराहरूको बारेमा कक्षा लियौँ। त्यसै गरी हामीले यो तरकारी बालीहरूमा चाहिँ काटछाँटहरू कसरी गर्ने, माटोको चाहिँ कसरी नमुनाहरू सङ्कलन गर्ने, माटो उपचार कसरी गर्ने, माटोको नमुना लिइसकेपछि त्यसलाई चाहिँ हामीले टेस्ट गरिसकेपछि सोइल ल्याबमा चाहिँ टेस्ट गर्ने।
नमस्ते, म सङ्गीता चन्द, हाल कृष्णपुर नगरपालिका कृषि विकास शाखामा न्यायिक प्राविधिक सहायकको रूपमा कार्यरत छु र हाल यहाँ हाम्रो यो 3 दिने वार्ड नम्बर कृष्णपुर नगरपालिका वडा नम्बर 1 को हाम्रो यो दलित महिलाहरूका लागि बेमौसमी कृषि सम्बन्धी तालिममा आज हामी यहाँ प्रशिक्षकको भूमिका निर्वाह गरिरहेका छौँ। हाम्रो विशेष गरी यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 ले यहाँहरूका दलित पिछडिएका वर्ग महिला वर्गहरूका लागि यो माथि जीवनस्तर माथि उकास्ने हिसाबले यो 3 दिने बेमौसमी तरकारी खेती सम्बन्धी तालिम आयोजना गरेको छ र यस आयोजना कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को हो। हामीले चाहिँ यो कृष्णपुर नगरपालिका कृषि विकास शाखाबाट यहाँ हामीले प्रशिक्षकको रूपमा हामीले हिजो अस्ति अरू सरहरू आउनुभएको थियो, आज हामी दुईजना आएर यहाँ आज हाम्रो विभिन्न क्लासहरू भइराखेको छ। अहिले यसरी लाग्ने र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूलाई जानकारी गराउँदैछौँ। हामी परनिर्भर छौँ नि त। अहिले त हामीले खानका लागि पनि धेरै कोही कोही किसान दिदी बहिनीहरूले त खानका लागि आफूले उत्पादन गर्नुभएको छ, होइन भने धेरै जसो हामी के छौँ भने हात बाँधेर बस्ने प्रवृत्ति होइन। हाम्रो भएको सानो एक दुई कट्ठा जमिनमा पनि हामीले तरकारी खेती किनेर खानुपर्ने अवस्था छ। त्यो अवस्था नभएर हामीले सकभर करेसा बारीमै भए पनि आफैले उत्पादन गरेर अर्ग्यानिक तरकारी उत्पादन गरेर खाउँ भन्ने हाम्रो सोच हो। र जुन महिला दिदी बहिनीहरू गर्दै आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले यो तालिमबाट कुनै न कुनै कुरामा लाभान्वित भएर उहाँहरूले करेसा बारीबाट अलिकति व्यावसायिक रूपमा जान सक्नुहोला र त्यसले गर्दा उहाँहरूको जीवनस्तरमा अलिक सहज होला। उहाँहरूले खाद्यान्न खानका लागि प्रयोग गरेर अलिक बढी भएको उत्पादनलाई चाहिँ बजारसम्म गएर बिक्री वितरण गरेर उहाँहरूको जीवनस्तरमा हामीले अलिक सहज होस् भन्ने उद्देश्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम लीला लुहार, कृष्णपुर 1 पहरिया। म अलि यो समाजको समाजसेवीको रूपमा काम गर्दछु। पहिला हामीले आफ्नो आफ्नो तरिकाले कृषि खेती त गर्न सबैले गर्छौँ, तर त्यति अनुभव थिएन। आफ्नो तरिकाले हामी पनि गर्न सक्छौँ कि भन्ने आशा लागेको छ। धेरै कुरामा हामी स्पष्ट भयौँ। बिउ बेर्ना राख्नेदेखि र पुरै कृषिमा अलिअलि आफू फलाउँछौँ, अलिअलि बजारबाट किन्छौँ। म पहिला पनि यो कृषिमा मेरो मुर्गा फार्म छ, कुखुरा पालन गरेको छ। अलिअलि कृषिको बारेमा पहिला पनि ज्ञान भएको हुनाले कृषिबाट हामीले राम्रो तरिकाले गर्न सक्यौँ भने भोलि।
घरमा खानको लागि पनि हुन्छ र बाहिर बिक्री वितरण गर्नको लागि पनि हुन्छ। देशमा रोजगार बन्छ भन्ने जस्तो आशा लागिरहेको छ।
मेरो नाम सन्ध्या कामी हो। और हम आज यति कृषिमा बिउ बिजन आएर हामीलाई थाहा छैन, हामीलाई दिने नाइ को आफै घरमा उब्जान गरेर खान्छु हजुर। थोडा थोडा नपुग्या बेला बजारमा लै किन्छु हम। अब हजुरले अब हामीलाई दिए, हामीलाई कृषि विकास दिए, हामीलाई अलिअलि लगाए खन्ने भने हामीलाई विश्वास छ। हामीलाई बिउ बिजन सब हामीलाई दिलाइदिनु हजुर, हामीलाई कोहीले हेरेको छैन।
नमस्कार, मेरो नाम मिना देवी लोहार, वार्ड नम्बर 1 मोतीपुरमा बस्छु। यहाँ सिकाएको तालिममा जे भयो भने राम्रो लाग्यो। 3 दिनको तालिममा बसेको ठिकै छ। अरू केही किरा किटाणुहरूको लागि राम्रो सिकायो, त्यही सिकौँला। अरू सबलाई राम्रो गरी आउने सालमा पनि यस्तो काम दिए पनि ठिक छ।
नमस्कार, मेरो नाम जानकी देवी सार्की। घरबाट हमरा त साग तरकारी लगाउन केही जाणन्थेन। अहिले कृषि समाबठे हमलाई सिकाएबाट जान्ला, हमलाई घर खुवाउला भनेर लगाएको छु। दुई चारवटा त कच काँक्रा लगाएको थियो, त्यो उपर उँभो गर्नु सकेको छैन। इतना बोटा छन् काँक्रा लगाएको थियो, त्यो फल्न सकेको छैन। काँक्रा दुई चार दिउला आएको थियो, त्यो दिउला मर्या छन्, हामीले थाहा पाएका छैन। यहाँ आएपछि सिक्ला बनाउला भनेर आया हौँ। अब इत पाछा ध्यान गर्ला भयो कि हम थाहा नआएको हुना। अब इत पाछा हामीलाई थाहा, आज फर्स्ट आया, इत पाछा थाहा गराएर औँला, हामीलाई सिक्ला।